मानिसले पिउने बियरमा मानव मूत्र मिसाइने गरेको तथ्य सार्वजनिक भएको छ। डेनमार्कको बियर कम्पनी डेनिस लिक्वेरले आफ्नो उत्पादन पिस्नेर नामक बियरमा जौबाट बनेको पदार्थसँग मानव मूत्र निषेचित यानि कि फर्टिलाइज गरिएको बताएको छ। कम्पनीले बियर उत्पादनका लागि सन् 2015मै रक्सकिल्डे सङ्गीत उत्सव यानि कि कन्सर्टको आयोजना गरी 50,000 लिटर ताजा मानव मूत्र सङ्कलन गरेको रोइटर्स समाचार संस्थालाई बताएको छ। त्यसबाट 60,000 बोतल बियर उत्पादन गरिएको जनाएको छ। उक्त बियर उत्पादनका लागि डेनमार्कको कृषि तथा खाद्य परिषदले मान्यता दिएको छ। परिषदले यस विधिलाई बियर रिसाइकलिङ नाम दिएको छ। कम्पनीका म्यानेजर हेनरिक भाङले सुरुमा यस विधिबाट बियर उत्पादनप्रति आलोचना गर्नेहरू धेरै भएको बताए। उनले भने, अहिले मानिसहरूमा त्यस्तो धारणा छैन। हामीले कसरी मानव मूत्रलाई पुनः प्रयोग गर्छौँ भन्ने जानकारी गराएपछि मानिसहरूले सकारात्मक रूपमा लिए। अहिले विश्वमा थुप्रै बियर कम्पनीहरूले मानव मूत्र जौबाट बनेको पदार्थ निषेचित गरी उत्पादन गरिरहेको जनाएको छ। तर मानिसहरूले गर्ने नकारात्मक टिप्पणी तथा आलोचनाका कारण यस विधिलाई उनीहरूले गोप्य राख्ने गरेको कम्पनीले जनाएको छ। इमेज खबर डट कमबाट साबार।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.